यो सडकमा पनि थरी थरीका मानिसहरू साइकल कुदाउने गर्छन्। यहाँ भने आज झापाको झिलझिलेबाट पूर्वतर्फ गइरहँदा एउटा भाइ साइकलमा उल्टो बसिरहेको छ। यसरी साइकलमा उल्टो बसेर यात्रा गर्नु राम्रो होइन। सडक राजमार्ग क्षेत्रमा हुने गरेका र बढ्दै गएका दुर्घटनालाई मध्यनजर गर्दै आज कार्यक्रम हाम्रो सडकमा यो भिडियो म बनाउन बाध्य भएको छु, किनकि साइकल मोटरसाइकलमा पछाडि बसेर हिँड्दा हुन सक्ने दुर्घटनालाई कम गर्न आज कार्यक्रम हाम्रो सडकमा यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेको छु। र यहाँबाट साइकल कुदाउने मानिस चाहिँ आधा किलोमिटर पूर्वतर्फ पुगिसकेको छ। तर हामी यसै भिडियो मार्फत यो अनुरोध गर्न चाहन्छौँ, साइकल होस् या मोटरसाइकल उल्टो बसेर कसैले पनि साइकलको यात्रा नगरौँ, जसले गर्दा बन्दै गरेको एसियन हाइवेमा अचानक दुर्घटना भयो भने अकालमा किन जानी जानी काललाई आफ्नो मृत्युको मुखमा धकेल्ने। यसतर्फ हरेक मानिसहरूको समयमै ध्यान आकर्षण हुन आवश्यक रहेको छ। दर्शक महानुभावहरू, हामी सम्भावित हुन सक्ने जोखिमलाई कम गर्दै यो कार्यक्रम हाम्रो सडकमा निर्माण गरिरहँदा तपाईँका गाउँ घर समुदाय पनि देखेका विभिन्न समस्याहरू निर्धक्क भएर हाम्रो कमेन्टमा लेखेर पठाउनुहोला। हामी पत्रकारिताको धर्मबाट जनताका समस्यालाई निकास र समाधानका लागि नयाँ विकल्पहरू हामीले विभिन्न कार्यक्रम मार्फत दिँदै गइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यो साउन महिनाको 1 गते आजको दिनलाई साउने सङ्क्रान्ति पनि भनिन्छ। लिम्बू समुदायहरूमा आज लिम्बू समुदायहरूको ठुलो पर्व हो। झापाको शिवसाक्षीको डुनामारी र स्थानीय विभिन्न क्षेत्रमा राँगा, भैँसी, मासुजन्य जनावरहरू काटिएका छन्। मासु खानका लागि, चाडपर्व मनाउनका लागि। म पनि शिवसाक्षीको डुनामारी दक्षिणी भेगमा बिहान सबैलाई भ्रमणमा गएको थिएँ। भ्रमणबाट आउँदै गर्दा डुनामारीबाट करिब 50 मिटर पूर्वतर्फ एउटा राँगो काटिएको थियो, जहाँ राँगाका मासुहरू सिकुडी चाहिँ तन्काइएका थिए। त्यस्तै यो सडकमा पनि, यो सडक भनेको एक ठाउँबाट अर्को ठाउँमा जानका लागि बनाइएको एउटा भरपर्दो माध्यम हो। यो सडकमा कसैले हेलचेक्राइ गर्छ भने यो सवारी दुर्घटना निम्त्याउने, जानी जानी यो काम नगर्न र नगराउन सबै सबैका लागि सधैँ सधैँ नै सचेत हुन आवश्यक रहेको छ। ल त्यो भाइ चाहिँ यहाँबाट दुधेतर्फ यति बेलाको समयमा पुग्न पुग्न लागेको छ। र मैले यो भिडियो किन निर्माण गरेँ भन्दा यसरी उल्टो साइकलमा बसेर गइरहँदा अगाडि कुदाउने सुल्टो कुदाउँदा र पछाडि बस्ने उल्टो बस्दा दुर्घटना भयो भने अकालमा यो सडकमा दुर्घटनाको घटना जानी जानी किन निम्त्याउने, यो खबरदारी र ज्यान जोगाउनका लागि यो कार्यक्रम तयार पारिरहेको छु। र साइकल चालक धनी महानुभावहरू कृपया ध्यान दिनुहोला। आफ्नो साइकलमा बस्ने जो कोहीलाई पनि उल्टो सवार यात्रा लिएर साइकल कुदाउँदा तपाईँलाई पनि साइकल कुदाउन लोड बढी पर्ने भएकाले यसतर्फ हरेक साइकल होस् या मोटरसाइकल हरेक चालकहरूको सडकमा दौडिरहँदा जिम्मेवार र भूमिका निर्वाह गरिरहँदा सुरक्षित र भरपर्दो तरिकाबाट हिँडडुल गर्न खाँचो रहेको छ। एक त यो सडक यति बेला अप्ठ्यारो भएको छ। साँघुरो बन्दै गइरहेको सडकलाई सरकारले एसियाली विकास ब्याङ्कबाट लिएको सस्तो ब्याजदरको बजेटबाट यो सडकलाई निर्माण गरिरहँदा कसैले यो सडकमा हेलचेक्राइ र लापरवाही गर्छ भने त्यसलाई राज्यले कारवाही गर्न आवश्यक रहेको छ, चाहे सानो होस् चाहे ठुलो होस्। यो सडकमा कहिले पनि दुर्घटना भनेको बाजा ढोल र झ्याम्टा बजाएर आउँदैन। त्यसैले सचेत नागरिकलाई जागरुक बनाउन यो कार्यक्रम तयार पारेको छु।
सडकको विकास र डाइभर्सनको कामसँगै ठाउँ ठाउँमा सडकहरू खाल्टै खाल्टा र हिलामे रहेको छ।
यो पनि आओस् है, टाइगर गुरुङको, टाइगर गुरुङ यता खिच्नु।
यसतर्फ सवारी चालक धनी महानुभावहरूले,
यता पनि आओस् है।
सवारी धनी महानुभावहरूले, सवारी चालक धनी महानुभावहरूले सडकमा बाटोको अवस्था लिएर सवारी सीमित गतिमा कुदाउन आवश्यकता जरुरी रहेको छ।
हो, टाइगर गुरुङको
यहाँ देख्न सक्नुहुन्छ, सवारी दौडिएको बेला धुवाँ र धुलोको मुस्लो सडकमा दौडिरहँदा तपाईँ हरेक सवारी चालक धनी महानुभाव हुनुहुन्छ, आँखामा अनिवार्य चस्माको प्रयोग र मास्क मुखमा प्रयोग गरेर आफ्नो यात्रालाई सहज बनाइदिनु हुन यो कार्यक्रम मार्फत सबैलाई यो बिन्ती गर्दैछु तपाईँहरूको स्वास्थ्यलाई लिएर। र सवारी चालक धनी महानुभावहरूलाई सडकको वर्तमान अवस्था, निर्माण गरिरहेको सडकको क्षेत्र र सडकको गुणस्तरलाई लिएर पनि सवारी साधन चाहिँ सीमित गतिमा कुदाउनु हुन अनुरोध गर्न चाहन्छु। यो सडकमा धेरै दुर्घटना हुने गर्दछन्। यो दुर्घटनालाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा हरेक सवारी चालक धनी महानुभावहरू, पैदल यात्रीहरू र अन्य सवारी चालक महानुभावहरू सबैलाई होसमा चेत खोल्न आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, भद्रपुर डिलक्स सवारी गइरहेको छ। यसरी तीव्र गतिमा सडकमा सवारी कुदाइरहँदा विपरीत दिशाबाट आइरहेका अन्य महानुभावहरूको स्वास्थ्यमा जोखिम पर्न सक्ने क्षमतालाई कम गर्न सवारी चालक धनी महानुभावहरूले सडकमा सावधान र सीमित गतिमा सवारी कुदाउन आवश्यक रहेको छ भने यो सडक निर्माण गरिरहेको कम्पनी जयमा कालिका कन्स्ट्रक्सन प्रणालीले ठाउँ ठाउँमा अप्ठ्यारा देखिएका ठाउँहरूमा सडकलाई विकास र विस्तार गर्दै गुणस्तर वृद्धि गर्दै रोलरको प्रयोग गरेर सडक सम्याउन खाँचो छ, जुन खाँचो जनतामा परिरहेको समस्यालाई केन्द्रित गर्दै यो कार्यक्रम तयार पारेको छु। र आज बिहान सबेरै मैले जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका कर्मचारीलाई झापाको सम्झना चोकमा भेटेको थिएँ। उहाँ गिलासमा दुध र पाकेको केरा खाँदै हुनुहुन्थ्यो। मैले सवाल र जवाब जनताको समस्या लिएर उहाँलाई बताएको छु। यहाँ देख्न सक्नुहुन्छ, यति बेला सडक खाल्टो अवस्थामा छ, जहाँ पानी परेको कारणले सडक हिलो अवस्थामा छ। तर विपरीत दिशाबाट दौडिरहेका सवारी दौडिँदाखेरि धुलोको कारणले तपाईँको स्वास्थ्यमा पुग्न सक्ने असरलाई लिएर आँखामा चस्मा र मुखमा मास्कको प्रयोग गर्न हरेक सवारी चालक धनी महानुभावहरूलाई यो सडकबाट म अनुरोध गर्न चाहन्छु। र ठाउँ ठाउँमा देखिएका समस्याहरू समाधान गर्न दक्षिण पूर्वमा रहेको जयमा कालिका कन्स्ट्रक्सन प्रणालीको कार्यालयका मातहतका कार्यालय प्रमुखहरूको पनि ध्यान आकर्षण हुन सकोस्। जनताका विभिन्न समस्यामध्ये विकास आयोजनाको पहिलो ढोका सडक हो। सडकमा देखिएका समस्यालाई म कार्यक्रममा क्रमशः देखाउने बाचा गर्दै यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस् र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानल नजिकै रहेको बेल आइकनलाई अल गरिदिनु होला र कमेन्ट पनि गर्न नबिर्सिनु होला। हवस् त, तपाईँको आजको दिन समय शुभ रहोस्।